के भयो तिमीलाई? चुपचाप बसिरहेछौ त।
के होइन, के हुनु, कहिलेकाहीँ चुपचाप बस्न नि पाउनु पर्यो नि।
लौ, अचम्म भयो त, जुन बेला पनि बोलिराख्नुपर्ने मान्छे, के भयो भन त?
हेर न हेर, केही थाहा नभए जस्तो गरेको होइन, कसरी सक्छन् हौ केटाहरू यस्तो बन्न।
अब्बुई, अनि के भन्दैन भने कसरी थाहा हुन्छ त तिम्रो मनमा के चलिरहेछ भनेर?
बरु बोल्दै नबोल के, जानी जानी मेरो फोन नउठाउने अनि अझै के थाहा नभए जसरी के भयो किन चुपचाप रे, हजारचोटि फोन गर्दा पनि उठाउनु छैन, कति न।
तिमी पनि माया, म त के के नभएछ भन्ठानेको त, हिजोदेखिको रिस साँचेर पो बसिरहेछौ तिमी। मोबाइल साइलेन्ट मोडमा राखेको थिएँ कि माया, त्यही भएर थाहा नपाएको हो, नत्र तिम्रो फोन नउठाउने भन्ने हुन्छ त? पछि थाहा पाउने बित्तिकै कल ब्याक गरेँ त मैले तिमीलाई।
ए हो र मासे, अनि कहिले साइलेन्ट मोडमा राख्न नपर्ने त्यो मोबाइल हिजो चाहिँ त्यस्तो के विपत्ति आइलागेको थियो र फोन नै साइलेन्टमा राख्न पर्ने गरी?
भनेकै थिएँ त मैले, म मेरो साथीहरूसँग हुन्छु भनेर, अनि को को नचिनेको मान्छेहरू कल आउन थालेपछि साइलेन्टमा राखेको, पछि त साइलेन्ट मोड हटाउनै बिर्सेछु भने।
अरू बेला साथीहरूसँग हुँदा त कहिले यस्तो गर्दैन थियौ त, पक्कै पनि कोही स्पेसल मान्छेसँग थियो र पो मैले थाहा पाउँछु भनेर फोन नउठाएको होला होइन?
हेत्तेरिका, कस्तो शङ्का गरेकी माया तिमीले। तिमीलाई थाहा छ त म साँच्चीकै मेरो जिग्रीहरूसँग थिएँ भनेर। फेरि मैले तिमीलाई कहिले ढाँटेको छु त भन त अहिलेसम्म?
तर यसरी फोन नै नउठेको दिन पनि त थिएन नि, त्यसमाथि यसलाई शङ्का गरे भनिँदैन कि? कतिचोटि फोन गरे, चिन्ता भन्ने चिज पनि हुन्छ के सबिन, कहाँ गयो होला के भयो होला भन्ने भइरहेको थियो। कम्तीमा एउटा म्यासेज गरेको भए पनि त मन बुझाउनु हुन्थ्यो नि, उसलाई भने मतलबै छैन।
ए अँ है, म्यासेज पठाउने त ध्यानै भएन भने। सरी के माया, आइन्दा यस्तो कहिले हुँदैन, ढुक्क हो। तर यसरी आफ्नो मनमा लागेको कुरा भनेर चाहिँ एकदमै राम्रो गर्यौ, किनकि यसरी नै त हो नि कुरा गर्दा मनमुटाव अनि शङ्का हट्ने भनेको। नत्र तिमी उता रिसाएर बस्ने अनि म यता के भयो होला भनेर सोचेर बस्ने।
ल ल ठिकै छ सबिन, तर आइन्दा यसो नगर है। प्रपरली राम्ररी तिमीले मसँग कुरा नगर्दा, मेरो फोन रिसिभ नगर्दा, हेर त आज तिम्रो र मेरो एकछिन डिस्कस नै पर्यो। अझ मलाई कति चिन्ता भएको थियो, के के मात्र सोच्न पुगिसकेको थिएँ म।
हुन्छ माया हुन्छ, अबदेखि सबै कुरा तिमीले बुझ्ने गरी गर्छु र म कहाँ छु कोसँग छु भनेर जानकारी पनि गराउँछु, हुन्न? अनि साइलेन्टमा फोन राख्दिनँ, अनि फोन उठाउन सकिनँ भने म्यासेज पनि गरिहाल्छु। अब त खुस?
बल्ल सबिन ट्र्याकमा आयो के कसो साथी भन्दै धेरै धेरै स्वागत र नमस्कार छ है साथी। तपाईँकै लागि विशेष रूपले तयार पारिएको रेडियो कार्यक्रम मायासँग मनका कुराको यो 21औं भागमा र म हुँ तपाईँको आफ्नै साथी माया।
र मायासँग म पनि छु है जिग्री, म तपाईँको आफ्नै हँसिलो रसिलो अनि चिटिक्क परेको जिग्री सबिन, र मेरो तर्फबाट पनि धेरै धेरै स्वागत र नमस्कार छ है।
युवाका लागि विशेष कार्यक्रम मायासँग मनका कुरा।
जिग्री, तपाईँ सुन्दै हुनुहुन्छ तपाईँका लागि विशेष रूपले तयार पारिएको रेडियो कार्यक्रम मायासँग मनका कुरा।
सबिन, मैले अघि शङ्काको कुरा गर्दा तिमीले शङ्का नगर भनेर भनेको थियौ नि, तर
अब सरी भनिसक्यो त, फेरि त्यही कुरा नसम्झ के माया, जिग्रीले पनि के सोच्दो हो?
हत्तेरिका, तिमीलाई के चाहिँ हुन्छ हौ सबिन बेला बेलामा? पहिला पुरा कुरा त सुन।
ए हो र, म त अझै रिस मरेर रहेन रहेछ, फेरि उही कुरा भन्ने भनेर सोचिरहने।
अझै हाँस्या छ, पुरा कुरै नसुनिदिने। अनि मैले के भन्न खोजेको थिएँ भने नि, तिमीले अघि शङ्का नगर भनिरहेको थियौ नि, यही शङ्का नगरेको भए त आज शान्तिको जीवनमा के पो बितिरहेको हुन्थ्यो होला।
किन र के भयो शान्तिको जीवनमा माया? फेरि कहाँको जिग्री हो नि शान्ति?
अब शान्तिको जीवनमा के भयो भनेर जान्नको लागि चाहिँ शान्तिकै कथा सुन्नुपर्छ सबिन, र शान्ति चाहिँ सुनसरी जिल्लामा बस्छिन्।
ए त्यसो भए सुनौ न त शान्तिकै कथा, हुन्न जिग्री?
अब त हाम्रो स्कुल जाने दिन पनि सकिन लाग्यो। अब यो बाटोमा तिमी दुईजनासँग हिँड्ने दिन पनि सकिन लाग्यो।
मस्किएको हेर न।
जिस्केको नि।
उदयलाई जिस्किन देऊ न त माया, अब 2-4 दिन त हो नि, अनि त स्कुल जान पर्दैन, घरमै बसेर तयारी गर्ने हो।
तिमी पनि ऊ जस्तै नबन त शान्ति।
ल ल, अब ठट्टा बन्द, मायालाई हल्ला कुरा मन पर्दैन के?
यो बेला त पढाइको कुरा गर्ने हो नि, पढाइबारे छलफल गरियो भने पछि राम्ररी पास गर्न सकिन्छ।
कति छलफल गर्नु हो, यति जाब त यतिकै पास गरिहाल्छु नि।
के रे के रे?
जिस्केको नि, अब पढ्नु त पर्छ नै, आफू त चट्ट पास गरिन्छ हेर हो, अनि सहर गएर +2 पढिन्छ।
म त यही गाउँमै पढ्ने हो।
तिमी त गाउँलाई माया गर्ने मान्छे, यहीँ बस न। तिमी त काठमाडौँ जाने हो क्यारे, होइन र?
मेरो त प्लान चेन्ज भइसक्यो, अब म त इन्डिया गएर पढ्ने हो, पटना।
ए हो र, पटना कसकोमा जान लागेकी नि?
छ एउटा साथी।
को साथी हो?
जो भए नि छ नि, भलो चाहने एउटा साथी भेटेको छु के।
होइन सबिन, अस्ति मैले हाम्रो सुनसरीको साथी उषाको कथा बिचमै रोकेको भएर बदला लिएको हो कि क्या हो तिमीले? आज सुनसरीको साथी शान्तिको कथा बिचमै रोकेर।
आबुई नि त माया, त्यस्तो बदला लिने खालको मान्छे लाग्यो तिमीलाई?
यदि बदला लिनको लागि होइन भने किन बिचमै रोकेको त साथी शान्तिको कथा? मेरो मनमा लास्टै खुल्दुली भयो के सबिन। शान्तिले के कुरा माया र उदयसँग लुकाइरहेको होला है? को होला कि त्यो शान्तिको शुभचिन्तक? इन्डिया आओ उच्च शिक्षा हासिल गर्नको लागि भनेर भन्ने।
अब शान्तिको कोही आफन्त नजिकको मान्छे होला नि माया। फेरि शान्तिले त कन्फिडेन्टका साथ एकजना साथी हो भनेर भनिरहेकै छ नि। त्यसमाथि माया र उदयको साथी हो नि शान्ति त, पक्कै होसियार होली नि शान्ति पनि।
तर मलाई त त्यो मान्छे कस्तो होला, राम्रो नराम्रो विश्वास गर्न लायकको होला कि नाइ भन्ने पो लाग्यो भना। त्यही भएर सबिन, शान्तिको बाँकी कथा बजाइहाल त।
हुन्छ माया, जिग्री सुनौ है त जिग्री शान्तिको बाँकी कथा।
धन्न मायाले बेलैमा भनी अनि कुरा बुझ्यो, नत्र त्यसले कसरी जाल बुन्दै रहेछ थाहा पायौ नि।
म त ठुलो दशाबाट जोगिएँ नि रामजनम सर, त्यसले मलाई कहाँ पुर्याउँथ्यो होला। यसको लागि उदय, माया र सरप्रति आभारी छु।
त्यसरी फेसबुकबाट साथी भएर मिठो मिठो कुरा गर्दैमा विश्वास गर्ने हो त? उसमाथि बेचबिखनमा पर्न सकिन्छ भन्ने कुरा सुनेको देखेको मान्छेले नै गर्छ।
मैले त अर्कै कुरा सोचेर बसेको थिएँ नि सर।
के अर्कै कुरा सोच्यौ?
त्यो मान्छेले फेसबुकमा राम्रो राम्रो काम गरेको फोटो राखेको थियो, स्ट्याटस पनि लेखेको थियो, अनि हामी जस्तो पढे लेखेकोलाई त कसरी झुक्याउला र भन्ने सोचे, तर झन्नै म त।
यही त ठुलो कमजोरी छ नि। म त धनी, म त पढेको जानेको, म त केटा मान्छे हो, म त यस्तो जातिको, म सहर बस्ने, त्यसैले मलाई त कसैले झुकाउन सक्दैन भन्ने सोचिन्छ। तर मानव तस्करले जसलाई पनि शिकार बनाउन सक्छ।
त्यो चाहिँ हो रहेछ सर। त्यसैले फेसबुक र फोन मार्फत अरू कस्ता कस्तालाई झुक्क्याइरहेको रहेछ। काठमाडौँमा एकजना 17 वर्षकी किशोरीलाई त दिल्लीमा यस्तो अवसर छ भेट्न आउनु भनेको रहेछ। धन्न त्यसलाई प्रहरीले पक्रेर धेरैको जीवन जोगियो।
र यसरी धेरैको जीवन जोगिनुमा माया र उदयको भूमिका महत्त्वपूर्ण छ। अब बेचबिखन र गैरकानुनीमूलक ओसार पोसारको शिकार जो कोही पनि हुन सक्छ भनेर सोच्नुपर्छ।
तिमीले बुझेर मात्र भएन नि, यस्तो गतिविधिको बारेमा अरूलाई पनि जानकारी गराउनु पर्छ, होइन त रामजनम सर?
हो नि, आखिर हामी सबै बेचबिखनमा पर्न सक्छौँ। कोही वैदेशिक रोजगारको नाममा, कोही देशभित्रै काम गर्ने जाने क्रममा बेचबिखनमा पर्न सक्छौँ।
कति त भिसा लगाएर उड्दा पनि अरूको देशमा बेचबिखनमा पर्छन्, होइन त सर?
हो नि माया, त्यो भएर माया तिमी आफै मात्र सचेत भयौ, अब अरूलाई पनि सचेत गराउनु पर्छ।
हुन्छ सर, म अरूलाई पनि यो कुराबारे बताउँछु।
नाटकमा अभिनय गर्ने पात्रहरू: सनम विश्वकर्मा उदय, ईश्वरी निरौला शान्ति, जमुना कटुवाल माया, विराज विश्वकर्मा दीपक।
प्लान इन्टरनेसनल नेपालको सहयोगमा सुनसरी सामुदायिक एफएमको सहकार्यमा साझा सवालका लागि साझा मञ्च कोकन इनरुवाद्वारा बेचबिखन र ओसार पसारको जोखिम हामी सबैलाई भन्ने विषयमा यति सन्देशमूलक शान्तिको कथा रेकर्ड गरेर पठाइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
एकदमै। र सबिन, अघि मैले शङ्का गरेको कुरा कस्तो मिलेको है। मैले भनेकै थिएँ कि शान्तिले फेसबुकमा भेटेको मान्छे कस्तो होला, विश्वास गर्न लायकको होला कि नै भनेर। मानव बेचबिखन गर्ने तस्कर पो रहेछ है। धन्न मायाले भनेर शान्तिलाई मानव बेचबिखनमा पर्नबाट जोगाइन्, नत्र त शान्तिले आँखा चिम्लेर विश्वास गरिसकेकी थिए नि र इन्डियाको पटनामा पढ्न जानको लागि तयार पनि भइसकेकी थिए।
त्यही भएर त माया, लुकी छिपी गरेको काममा धेरै जोखिम हुन सक्छ। हामी सजिलै अरूको जालमा पर्न सक्छौँ। जसरी शान्तिलाई सामाजिक सञ्जालको प्रयोग गरेर आफ्नो विश्वासमा पारेर मानव बेचबिखनको जोखिममा पार्न खोजेको चाहिँ।
त्यही त है। तर धन्न शान्तिले आफ्नो कुरा प्रष्टसँग मायासँग भनिन् र माया, उदय र रामजनम सरले पनि शान्तिलाई सहयोग गरेर मानव बेचबिखन हुनबाट जोगाउनु भयो, नत्र त कहाँ पो पुर्याउँथ्यो होला शान्तिलाई त्यो तस्करले।
त्यही भएर हामीले प्रभावकारी सञ्चार सिपको प्रयोग गर्नै पर्छ, किनकि साथीहरू, आफ्नै परिवारका सदस्य वा अरू जानकार व्यक्तिहरूसँग कुरा गरेर त हो नि के भइरहेको छ, कोसँग कस्तो कुरा भइरहेको छ, अरूले गरेको कुरा साँचो हो कि झुटो हो भनेर थाहा पाउनका लागि।
अझ आफ्नो स्थिति प्रष्टसँग अरूले बुझ्ने गरी भनेपछि अरूले सल्लाह नि दिन्छन्।
जसरी आज शान्तिले आफ्नो कुरा मायालाई प्रष्टसँग भनिन्, मायाले राम्रो सल्लाह पनि दिइन् र मानव बेचबिखनमा पर्नबाट जोगिन्।
त्यही भएर झिग्री, आफ्नो स्थितिको बारेमा आफ्नो नजिकको मान्छेलाई वा विश्वासिलो मान्छेलाई सेयर गर्ने गरौँ, जसले गर्दा हामी कुनै किसिमको जोखिममा छौँ भने उहाँहरूको सहयोग लिन सक्छौँ, जसरी आज शान्तिले मायाको सहयोग लिए।
र रामजनम सरले भन्नुभएको जस्तै सामाजिक सञ्जालमा कसैसँग कुराकानी गर्न थालेका छौँ भने उसले भनेका मिठा मिठा कुराहरूको पछि नलाग्ने, राम्रा राम्रा स्ट्याटसका पछि मात्रै नलागौँ, किनकि उसले हामीलाई फसाउनको लागि सबै कुरा राम्रो राम्रो गरिरहेको पनि त हुन सक्छ नि।
हो नि, अझ शान्तिले त म पढे लेखेको छु, मलाई त कसरी झुकाउला र भनेर सोचिरहेकी थिइन्, जुन कुरा त एकदमै गलत हो नि। किनकि हामीले भन्दै आएका कुरा जुन कुनै उमेर समूहका, जात जाति, भौगोलिक क्षेत्रका, पढे लेखेका वा नपढेका सबैजना मानव बेचबिखनको जोखिममा छन्। अझ मध्यम तथा तल्लो वर्गका व्यक्तिहरू झन बढी जोखिममा छन् भनेर।
अझ हामी सावधान भएनौँ भने त सामाजिक सञ्जालको दुरुपयोग गर्नेहरूले सजिलै बेचबिखनको जोखिममा पनि पारिदिन्छन्।
किनकि झिग्री, सामाजिक सञ्जालमा आफ्नो सही पहिचान वा जानकारी लुकाउन सकिन्छ। उनीहरूले सत्य कुरा नभनेको वा नदेखाएको पनि हुन सक्छन्। प्रत्यक्ष भन्दा पनि सामाजिक सञ्जालबाटै उनीहरूले विभिन्न किसिमको सपना, आकांक्षा देखाएर, अझ माया केयर गरेको जस्तो गरेर, हरेक कुरामा साथ दिएको जस्तो गरेर सजिलै आफ्नो जालमा पार्न सक्छन्।
त्यही भएर नि सबिन, मलाई त सामाजिक सञ्जालमा भेटिएका व्यक्तिहरू भरपर्दो हुन् कि होइनन् वा सामाजिक सञ्जालमा आएका कुराहरू, पोस्टहरू सही हो या होइन भनेर कसरी प्रमाणीकरण गर्नुहुन्छ वा के कुराको आधारमा विश्वास गर्नुहुन्छ भनेर साथीहरूको विचार नै सुन्न पो मन लाग्यो भने।
त्यसको त चिन्तै नगर न माया, हामीलाई आफ्नो विचार पठाउनु भएको छ कि यस्तै यस्तै जिज्ञासामा हाम्रो बाँके, मकवानपुर र सुनसरीका जिग्रीले, बरु उहाँकै विचार सुनौ है त।
सन्तोष पुलामी, बर्दिया जिल्ला, बाँसगढी नगरपालिका। जुन प्लेटफर्मबाट आउँछ त्यसको चाहिँ अध्ययन गर्न जरुरी छ। त्यो प्लेटफर्म कस्तो प्लेटफर्म हो भनेर उसको हिस्ट्री हेर्ने हैन, कतिको जेन्युन अथेन्टिक छ हैन, उसको फलोवर्सहरू कति छ हैन, त्यसको हिस्ट्री हेरेर हैन।
नमस्ते, मेरो नाम रञ्जना विक, मेरो घर खजुरा गाउँपालिका वार्ड नम्बर 3। त्यो पोस्टको बारेमा सत्य तथ्य पत्ता लगाउने, पोस्ट राखेको पेज सही छ कि छैन।
नमस्कार, मेरो नाम लक्ष्मी नेपाली, म मकवानपुरबाट। अब के मार्फत पोस्ट भइरहेको छ र के को बारेमा पोस्ट भइरहेको छ भन्ने हेर्छु राम्रोसँग, किनकि यति लाख दिएर चाहिँ यो ठाउँ जान पाइन्छ जस्तै युरोपियन कन्ट्रीहरू भनेर लोभ देखाइरहेको हुन्छ, तर त्यो वास्तविकता हुँदैन। अनि त्यसरी फेसबुकमा पोस्ट भएको कुराहरूलाई चाहिँ हतपत म विश्वास पनि गर्दिनँ।
नमस्कार, म मकवानपुर जिल्लाबाट चाहिँ राम पुलामी। सबै कुरा चाहिँ साँचो हुन्छ भन्ने पनि छैन र चाहिँ अब खासै विश्वास गर्दिनँ यो सामाजिक सञ्जालमा पोस्ट गरेका यो विषयहरू।
मेरो नाम चाहिँ अविनाश नेपाल। सामाजिक सञ्जालमा आउने कुराहरूको कतिको ट्रस्टेड सोर्स हो त्यो प्रकाशन गर्ने, एक त त्यो पनि हुन्छ। कति त अब फेक नै हुने भए, कति कुरा चाहिँ अब आजकल त झन् भाइरल हुनका लागि केही समयको लागि मान्छेको नजरमा आउने हुन्छन्। अनि यस्ता कुरा विश्वास गर्दा पहिला चाहिँ म चाहिँ कतिको लजिकल छ त्यो कुरा, लेख्ने मान्छे को हो, कसरी आइरहेछ त्यो कुरा बाहिर, ती कुराहरूमा चाहिँ म अलिकति ध्यान दिन्छु र सकेसम्म यस्ता वाहियात कुराहरू चाहिँ हुन्छ नि अलिकति फिल्टर गरेर नै पढ्ने गरिन्छ कि।
म रुकमणी मेहता, मेरो घर बर्जु गाउँपालिका वार्ड नम्बर 1 हो। कस्तो व्यक्तिले पोस्ट गरेको पहिलो कुरा व्यक्तिको ब्याकग्राउन्ड हेर्छु हैन, त्यस पछाडि कमेन्टहरू हेरेर पनि आफूलाई चित्त बुझ्दो छ भने त्यो कुरामा विश्वास गर्छु र त्यो न्युजहरू अरूले पनि सेयर गरेको छ कि छैन, कस्ता मान्छेले सेयर गरेको छ, त्यो कुराहरूको आधारमा म चाहिँ विश्वास गर्छु।
आफूलाई भनेको कुराको आधिकारिक लिङ्क छ कि छैन त्यो पोस्टको बारेमा त्यो हेर्छु, आधिकारिक वेबसाइट हेर्छु, प्रमाणीकरण गरिएको समाचार वा पोस्ट हो कि होइन सबै कुरा हेरेर मात्रै विश्वास गर्छु भनेर आफ्ना कुरा हामीलाई बाँडिदिनु भएकोमा सुनसरी, मकवानपुर र बाँकेका सबै साथीलाई र उहाँहरूको विचार रेकर्ड गरेर पठाइदिनु भएकोमा हाम्रो सुनसरी, मकवानपुर र बाँके जिल्लाका सामुदायिक सञ्चारकर्मी साथी सुम्निमा, निर्जला र रोशनीलाई पनि धेरै धेरै धन्यवाद।
र जिग्रीकै कुरामा थप्नु पर्दा नि जिग्री, सामाजिक सञ्जालमा आएका कुराहरूलाई प्रमाणीकरण गरेर मात्र त्यसको बारेमा विश्वास गर्नुहोला, नत्र आजकै कथामा जस्तै सामाजिक सञ्जालको प्रयोग गरेर फसाउन सक्छन् र अन्य विभिन्न किसिमको जोखिममा र मानव बेचबिखनमा नै पार्न सक्छन्।
एकदमै, किनकि अनलाइनमा होस् या अफलाइनमा होस् व्यक्तिगत सुरक्षा एकदमै महत्त्वपूर्ण हुन्छ र त्यो मेन्टेन गर्नको लागि सामाजिक सञ्जालमा आफ्नो व्यक्तिगत विवरण नराख्ने, आफू कहाँ छु के गर्दैछु भनेर आफ्नो लोकेसन नराख्ने, फोटो पोस्ट सेयर गर्दा आफूलाई अप्ठ्यारो नलाग्ने खालको मात्रै पोस्ट वा फोटो राख्नाले पनि हामीले आफ्नो व्यक्तिगत सुरक्षा मेन्टेन गर्न सक्छौँ नि, होइन र?
त्यही त, किनकि हामीले भन्दै आएको कुरा नै हो जिग्री, जो कोही पनि मानव बेचबिखनको जोखिममा छन् र जो कोहीले पनि मानव बेचबिखनमा पार्न सक्छन्, चाहे अनलाइनमा भेटेको व्यक्ति होस् या चिनजानकै व्यक्ति किन नहोस्। अनि थाहा छ माया, जसरी हाम्रो सुनसरीका जिग्रीले मानव बेचबिखन विरुद्ध जनचेतना जगाउनको लागि शान्तिको कथा रेकर्ड गरेर पठाउनु भएको छ नि, हो त्यसरी नै सुनसरी जिल्लामा रहेको कोकन नेपाल, मकवानपुरमा रहेको ग्रामीण जागरण तथा विकास सङ्गठन नेपाल, राडो नेपाल र बाँके जिल्लामा रहेको बाँके युनेस्कोले के कस्तो काम गरिरहेको छ मानव बेचबिखन रोक्नका लागि भनेर लक्ष्मी परियारजीले, दिपेन्द्र पाठकजीले अनि महेश नेपालीजीले आफ्नो कुरा बाँड्नु भएको छ। त्यही सुनौ न है माया।
नमस्कार, मेरो नाम लक्ष्मी परियार, घर बराहक्षेत्र नगरपालिका 5। म मानव बेचबिखन तथा ओसार पसार विरुद्ध बराहक्षेत्र नगरपालिकाको 1 देखि 11 वटै वडामा चाहिँ काम गर्छु। कोकन संस्था चाहिँ लगभग 7वटा सुनसरी जिल्लाको गाउँपालिका तथा नगरपालिकामा चाहिँ काम गर्दै आइरहेको छ। हामीले विशेष गरी काम गर्ने भनेको चाहिँ बाल संरक्षण र मानव बेचबिखन विरुद्धका क्रियाकलापहरू चाहिँ गर्ने हो। हामीले खासमा स्थानीय तहसँग समन्वय तथा सहकार्य गरेर कार्यक्रमहरू गर्छौँ। त्यो मात्रै नभइकन अहिले चाहिँ हामीले मानव बेचबिखनमा परेका कतिजना व्यक्तिहरू छन् त, अनि उहाँहरूको अवस्थाहरू के छ त भनेर डाटाहरू सङ्कलन गर्ने, अनि त्यस्ता व्यक्तिहरू थाहा पाइएमा चाहिँ स्थानीय सरकारलाई चाहिँ हामीले यस्तो ठाउँमा चाहिँ उहाँहरू यसरी रहनु भएको छ भनेर चाहिँ हामीले त्यसरी पनि काम गर्दै आइरहेका छौँ। प्रहरीहरूसँग पनि हामी बेला बेलामा इन्टरेक्सन प्रोग्रामहरू गरिरहेका छौँ। कोही व्यक्ति कहाँ जाँदैछ भने पनि कहाँ जाँदै हुनुहुन्छ, कोसँग जाँदै हुनुहुन्छ, हामी सँगै ट्राभल गर्ने साथीहरूलाई पनि त्यसरी चाहिँ सोध्ने, सोधपुछ गर्ने, यदि त्यस्तो बेचबिखन भइहाल्यो भने कहाँ खबर गर्ने भन्ने जस्ता कुराहरू चाहिँ उहाँहरूसँग प्रत्यक्ष रूपमा चाहिँ काम गर्छौँ। र समन्वय चाहिँ कसरी गर्छौँ भन्दाखेरि त्यस्तो थाहा पाइएमा हामीले गर्न सक्ने, हाम्रो संस्थागत तर्फबाट गर्न सक्ने सहयोग हामी आफैले गर्छौँ, अथवा त्यो अब लिगली पार्टमा छ भने चाहिँ हामी प्रहरीसँग र स्थानीय सरकारसँग चाहिँ समन्वय गराइदिन्छौँ। सुनसरी जिल्लामा मानव बेचबिखनको अवस्था एकदम विकराल छ। गत वर्ष कोशी गाउँपालिका भन्टाबारीबाट 39 जना महिला तथा किशोरीहरूलाई चाहिँ उद्धार गरेका थियौँ। सुनसरी जिल्लाको मात्रै नभइकन अन्य अन्य क्षेत्रको पनि त्यही नाका हुँदै लाने गरेको चाहिँ पाइएको छ। अहिले चाहिँ एकदमै धेरै ठुलो, जति धेरै हामीले थाहा पायौँ, अहिले चाहिँ हाम्रो गाउँ गाउँमै मानव तस्करीहरू चाहिँ छिरेका छन् भन्ने कुरा चाहिँ हामीले अहिले काम गर्ने दौरानमा पाएका छौँ। उनीहरूको स्वरूप नै एकदम ठुलो छ। उनीहरूले कन्ट्याक्ट गर्ने मान्छे जस्तै मूल नाइके इन्डियाको भयो भने उसले चाहिँ विभिन्न ठाउँ ठाउँमा मान्छेहरू राख्दो रहेछ। गाउँको मान्छेहरूलाई चाहिँ उनीहरूलाई अब अहिले यो लकडाउन भर्खरै सकिएको छ, मान्छेलाई पैसाको धेरै आवश्यक पर्छ होइन, धेरै ललाइ फकाइ गर्ने होइन, अनि कसैलाई चाहिँ अब पूजामा बस, पूजामा बसे बापत चाहिँ तिमीहरूलाई यति पैसा हुन्छ, त्यो लोभ लालचहरू देखाएर चाहिँ बढी मात्रामा बढी मान्छेहरूलाई चाहिँ यसरी लगिरहेको छ। कुनै कुनै चाहिँ सानो सानो इस्युहरू पनि हुन्छ, अलिकति अभिभावकको पनि केयरलेस यसमा देखिन्छ। काम गर्दै जाँदाखेरि चाहिँ यो हामीले अनुभव गरेको नि पाइयो होइन, अभिभावकले पनि वास्ता नगर्ने, अनि अब छोराछोरी आउट अफ ट्र्याक गएर चाहिँ जो मान्छेसँग पनि विश्वास गरिहाल्ने झट्ट होइन, किशोर अवस्थामा त त्यस्तो पनि हुन्छ। अनि अलिक बढी महत्त्वाकांक्षी बोकेका व्यक्तिहरू चाहिँ धेरै बेचबिखनमा पर्ने र एकदम निम्न स्तर भएका र आय स्रोत अनि त्यस पछाडि कामको खोजीमा रहेका महिला र किशोरीहरू चाहिँ अत्याधिक मात्रामा बेचबिखनमा परिरहेका छन्। र अहिले हामीले काम गर्ने दौरानमा चाहिँ महिला र किशोरी मात्रै नभइकन वैदेशिक रोजगारमा गएका युवाहरू चाहिँ धेरै नै परेका छन्।
नमस्कार, म दिपेन्द्र पाठक, ग्रामीण जागरण तथा विकास सङ्गठन नेपाल राडो नेपालमा प्रोटेक्ट परियोजनाको कार्यक्रम संयोजकको रूपमा काम गर्छु। मानव बेचबिखन विरुद्धको अभियानलाई स्थानीय स्तरमा भएका सङ्घ संस्थाहरूसँग कोअर्डिनेसन गरेर त्यसका लागि अभियानहरू सञ्चालन गर्ने, विभिन्न कार्यक्रमहरू गर्ने कामहरू हामी गरिराखेको। मकवानपुरको चाहिँ 5वटा पालिका स्थानीय निकायमा हामी कार्यक्षेत्र बनाएर काम गरिराखेका छौँ। गढी गाउँपालिका, मनहरी गाउँपालिका, बागमती गाउँपालिका, कैलाश गाउँपालिका र हेटौँडा उपमहानगरपालिका भित्रको चाहिँ 12, 13, 14, 15 नम्बर वडामा हामी कार्यक्रमहरू सञ्चालन गरिराखेका छौँ। हाम्रा रोल मोडल भाइबहिनीहरूलाई हामीले चाइल्ड प्रोटेक्सन इन इमर्जेन्सीदेखि लिएर चाइल्ड प्रोटेक्सन र मानव बेचबिखन विरुद्ध भएका क्षेत्रमा बनेका नीति नियमका कुराहरूको सवालमा, मानव बेचबिखनलाई अन्त्य गर्नको लागि समुदाय स्तरमा जनचेतना अभिवृद्धि गर्ने सवालमा, विभिन्न किसिमका चाहिँ जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिराखेका छौँ र यो हाम्रो चाहिँ गतिविधिले हाम्रा रोल मोडल भाइ बहिनीहरूलाई चाहिँ यति धेरै क्षमता अभिवृद्धि भएको छ कि उहाँहरूको सहयोगमा हामीले बेचबिखनको जोखिममा परेका बालबालिकाहरूलाई उद्धार गर्ने, समुचित भविष्यको लागि निश्चित ठाउँहरूमा रिफर गरेर उहाँहरूको कानुनी चाहिँ अधिकारलाई पनि सुरक्षित गर्दै उहाँहरूलाई पनि संरक्षण गर्न सफल भएका छौँ। हामीले गर्ने सबै कुराहरू स्थानीय सरकारहरूसँग, स्थानीय प्रशासनसँग समन्वय गरेरै गरिराखेका छौँ। हामीले नीतिगत रूपमा मानव बेचबिखन विरुद्धको एक्सन प्लान बनाउनेदेखि लिएर योजना बनाउने सम्मका कुराहरूमा स्थानीय तहसँग समन्वय र सहकार्य गरिराखेका छौँ। साथसाथमा हामीले रेस्क्यु गरेका बालबालिका तथा मानव बेचबिखनको जोखिममा रहेका व्यक्तिहरूलाई पनि स्थानीय सरकार, त्यसपछि गएर प्रहरी प्रशासन, विभिन्न सङ्घ संस्थाको सहयोगमा चाहिँ उहाँहरूलाई रेस्क्यु गरे पछाडिका पुनर्स्थापना गर्ने सम्मका कार्यमा हामी सहयोग लिइरहेका छौँ र गरिरहेका छौँ। विभिन्न सङ्घ संस्था, स्थानीय सरकार, सेफ हाउस लगायतका विभिन्न निकायसँग सहकार्य गरेर यी कामहरू गरिराखेका छौँ। अब विशेष गरेर त स्थानीय सरकारहरूसँग, स्थानीय तहसँग नीतिगत अभाव छ। त्यो नीतिगत अभावलाई परिपूर्ति गर्नको लागि नीतिगत रूपमा चाहिँ कानुनहरू निर्माण गर्न, स्थानीय कानुनहरू अथवा विधि विधानहरू तयार गर्नको लागि हामी स्थानीय पालिकाहरूलाई पनि सहयोग गर्नेछौँ। असुरक्षित अनलाइन को प्रयोग, अनलाइनमा भएका विभिन्न सामाजिक सञ्जालहरूको प्रयोग लगायत यो वैदेशिक रोजगारी, वैदेशिक शिक्षा, यस्ता विभिन्न चाहिँ कुराहरूले मानव बेचबिखनलाई संस्थागत रूपमै अगाडि बढाइराखेको हुनाले यसको प्रतिकारमा हामीले योजनाबद्ध ढङ्गले केन्द्रदेखि स्थानीय तहसम्म नीतिगत रूपमा स्पष्ट रहेर र कार्यगत रूपमा एकता गरेर जान सकियो भने चाहिँ यसलाई कम गर्न अथवा न्यूनीकरण गर्न सकिन्छ जस्तो लाग्छ।
नमस्ते, म महेश नेपाली, परियोजना अधिकृतको रूपमा म काम गर्छु। हामीले बाल संरक्षण लगायत मानव बेचबिखन सम्बन्धी जति पनि संरचनाहरू छन्, स्थानीय स्तरका संरचनाहरू, यो सेफ्टी नेटहरू होइन, त्यस्तै गरेर पालिका स्तरका संरचनाहरू, जिल्ला स्तरका संरचनाहरूसँग मिलेर उनीहरूको यो मानव बेचबिखनको रोकथामको निमित्त ती संरचनाहरूको क्षमता अभिवृद्धि गर्ने, उनीहरूलाई यो सवालमा सशक्त बनाउने, उनीहरूलाई जिम्मेवार बनाउने, व्यापक रूपमा जनचेतना अभिवृद्धि गरेर मानव बेचबिखन हुनबाट प्रत्येक व्यक्ति जोगिनुपर्छ भन्ने तरिकाले हामीले काम गरिरहेका छौँ। जसमा एसबीसीसी क्लासहरू सञ्चालन गरेका छौँ, के अरे विद्यालयमा बालबालिकाहरूसँग, त्यसपछि चाइल्ड क्लब मेम्बरहरूसँग, त्यसपछि महिला समूहहरूसँग, त्यसपछि समुदायमा स्वतःस्फूर्त रूपमा सञ्चालन भएका समूहहरू छन्, ती समूहहरू मार्फत हामीले यो सामाजिक व्यवहार परिवर्तन सञ्चार सम्बन्धी क्लासहरू सञ्चालन गर्छौँ। त्यस्तै गरी विद्यालयहरूमा यो स्टिक एन्ड स्टोन सेसनहरू सञ्चालन गरेका छौँ। ती स्टिक एन्ड स्टोन सेसनले बालबालिकाहरू कसरी आफै चाहिँ विभिन्न किसिमका दुर्व्यवहार, हिंसाबाट आफै सुरक्षित कसरी हुने भन्ने किसिमको ज्ञान उनीहरूले हासिल गर्छन् भने हामीले यो मानव बेचबिखन रोकथामका निमित्त के अरे एउटा युवा अभियन्ताहरू भनेर एउटा अभियान नै, जसलाई हामी युथ एम्बेसडर भन्छौँ, उहाँहरूले समुदाय स्तरमा मानव बेचबिखन को रोकथामको निमित्त एकदम ठुलो भूमिका निर्वाह गर्नुभएको छ। उहाँहरूको सशक्तिकरण गर्ने, उहाँहरूको क्षमता अभिवृद्धि गर्ने काम जस्ता कामहरू हामीले गरिरहेछौँ। त्यस्तै गरेर अब के अरे रेडियो प्रोग्रामहरू सञ्चालन गरेर होइन, सिरियल ड्रामाहरू ब्रोडकास्टिङ गरेर समुदायमा व्यापक रूपमा यसको विरुद्धमा, मानव बेचबिखनको विरुद्धमा व्यापक रूपमा जनचेतना जगाउने र मानव बेचबिखनबाट प्रभावित उहाँहरूको उद्धार होइन, पुनर्स्थापना होइन, त्यसपछि पारिवारिक मिलनमा हामीले सहजीकरण गर्ने र उहाँहरूको एक सहज जीवनयापनको लागि वातावरण बनाइदिने त्यो काम चाहिँ त्यसरी चाहिँ हामीले रोकथामको काम गरिरहेछौँ। अब यो मानव बेचबिखन, ओसार पसार, अब तस्करी, के अरे बाँके जिल्ला यसको त एकदम जोखिम जिल्ला नै हो होइन, त्यसकारण भयावह नै छ। इन्डियाको बोर्डर नजिक पर्ने भएको हुँदा अथवा यहाँ नाकाबाट थुप्रै मान्छेहरू प्रत्येक दिन कामको खोजीमा जाने, त्यो गर्दा गर्दै अब मान्छेहरू बेचबिखनमा पर्न सक्ने सम्भावना बढी छ र ओपन बोर्डर छ हैन। ओपन बोर्डरले गर्दाखेरि अब के अरे मान्छेहरूलाई लैजाने हैन, बेचबिखन गर्न सक्ने सम्भावना चाहिँ धेरै छ।
मानव बेचबिखन रोक्नको लागि युवा क्लबसँग, स्थानीय तहसँग र सञ्चार माध्यमसँग मिलेर काम गरिरहेका छौँ, किनकि मानव बेचबिखन एउटा जघन्य अपराध हो र मानव बेचबिखनको जोखिमबाट जो कोही पनि सुरक्षित रहनुपर्छ भनेर कोकन नेपालमा कार्यरत लक्ष्मी परियारजीलाई, मकवानपुरमा रहेको ग्रामीण जागरण तथा विकास सङ्गठन नेपाल राडो नेपालमा कार्यरत दिपेन्द्र पाठकजीलाई र बाँकेमा रहेको बाँके युनेस्कोमा कार्यरत महेश नेपालीजीलाई उहाँहरूको संस्थाले मानव बेचबिखन रोक्नको लागि के के गरिरहनु भएको छ भनेर जानकारी गराइदिनु भएकोमा र उहाँहरूको आवाज रेकर्ड गरेर पठाइदिनु भएकोमा हाम्रो सुनसरी, मकवानपुर र बाँके जिल्लाका सामुदायिक सञ्चारकर्मी जिग्री सुम्निमा, निर्जला र रोशनीलाई पनि धेरै धेरै धन्यवाद।
र उहाँहरूले मानव बेचबिखन रोक्नको लागि गर्नुभएको प्रयास चाहिँ हामीले पनि आफ्नो गाउँठाउँबाट मानव बेचबिखन रोक्नको लागि प्रयास गर्न सक्छौँ नि, होइन र? जस्तै कि सडक नाटक गरेर जनचेतना जगाउन सक्छौँ, स्थानीय तहसँग मिलेर विभिन्न किसिमको गतिविधिहरू नै गर्न सक्छौँ, सभा गोष्ठीको आयोजना पनि गर्न सक्छौँ नि।
पक्कै पनि, किनकि जिग्री मानव बेचबिखनको जोखिममा जो कोही पनि छन्। तसर्थ कसैले तपाईँलाई तपाईँको सपना, इच्छा, आकांक्षा पुरा गरिदिन्छु, मैले भनेपछि फरक पर्दैन, म मिलाइहाल्छु नि सबै कुरा भनेर भन्छ भने उसको कुराको पछि लाग्नु अघि सोचौँ कि कतै उसले तपाईँलाई मानव बेचबिखनमा पार्न लागेको त होइन।
किनकि तस्करहरू कुन रूपमा कहाँ कसरी दाउ हेरेर बसिरहेका हुन्छन् थाहा नै हुँदैन। त्यही भएर कसैलाई पनि आँखा चिम्लेर विश्वास नगरौँ र मानव बेचबिखन सँगसँगै विभिन्न किसिमको जोखिमबाट पनि बचौँ।
जिग्री, तपाईँ अहिले सुन्दै हुनुहुन्छ तपाईँकै लागि तयार पारेको विशेष रेडियो कार्यक्रम मायासँग मनका कुरा र तपाईँलाई साथ दिइरहेका छौँ
हामी दुई माया र सबिनले।
र जिग्री, तपाईँसँग मानव बेचबिखन सम्बन्धी केही कुरा छ वा मानव बेचबिखन सम्बन्धी थप जानकारी लिन चाहनुहुन्छ वा जान्न चाहनुहुन्छ भने हामीलाई लेखेर वा पैसा नलाग्ने नम्बरमा फोन गरेर रेकर्ड गरेर पठाउनु पनि सक्नुहुन्छ है जिग्री।
र त्यो कसरी पठाउने होला भनेर सोचिरहनु भएको छ भने सुन्नुहोस् है त यो सन्देश।
युवाका लागि विशेष कार्यक्रम मायासँग मनका कुरामा आफ्नो विचार, प्रतिक्रिया, सल्लाह, सुझाव, समस्या, जिज्ञासा रेकर्ड गराउन चाहनुहुन्छ भने एनटीसी प्रयोग गर्ने साथीका लागि 1660 01 36 666 र एनसेल प्रयोग गर्ने साथीका लागि 9801571444 हो। यसमा आफ्ना कुरा सित्तैमा रेकर्ड गराउन सक्नुहुन्छ है। त्यसैगरी फेसबुक पेज मार्फत आफ्ना कुरा हामीसँग बाँड्न चाहनुहुन्छ भने हाम्रो फेसबुक पेज www.facebook.com/mayasangakurama गएर लाइक गरेर पनि पठाउन सक्नुहुन्छ है।
ल माया, आजको लागि कार्यक्रमको समय पनि सकिन लाग्यो। कार्यक्रम कस्तो लाग्यो भनेर आफ्नो प्रतिक्रिया, सल्लाह, सुझाव पठाउनको लागि हाम्रो पैसा नलाग्ने नम्बर र फेसबुकको बारेमा जानकारी पनि गराइहाल्यौँ। अब बिदा नै पो माग्ने कि?
भइहाल्छ नि सबिन, तर बिदा माग्नु अघि चाहिँ साथी तपाईँले आजको शान्तिको कथा त सुनिहाल्नु भयो नि है, र बुझ्नु पनि भयो होला कि आफ्नै नजिकका मान्छेले त बेचबिखनमा पार्छन् भने सामाजिक सञ्जालमा भेटिएका व्यक्तिको त के विश्वास गर्न सकिन्छ र? किनकि हामी जो कोही पनि मानव बेचबिखनको जोखिममा छौँ, चाहे पढे लेखेको होस् या नपढे लेखेका नै किन नहोस्। जुन समुदायका व्यक्ति, जुन कुनै उमेर समूहका सबैजना मानव बेचबिखनको जोखिममा छौँ। त्यही भएर कसैलाई पनि आँखा चिम्लेर विश्वास नगर्नुहोला भन्दै तपाईँकै लागि विशेष रूपले तयार पारिएको रेडियो कार्यक्रम मायासँग मनका कुराको 21औं भागबाट म तपाईँकै प्यारी साथी माया
र म तपाईँको आफ्नै हँसिलो रसिलो अनि चिटिक्क परेको जिग्री सबिन पनि बिदा माग्छु। नमस्ते, बाई बाई, फेरि भेटौँला।
नमस्ते, बाई बाई, फेरि भेटौँला।